पहिलो काम सुरु भयो है साथीहरू। यो चाहिँ पहिलो काम, आजको फर्स्ट काम स्टार्टिङ भइसक्यो होइन। आलु स्टिम गर्नुदेखि सुरु भयो मेरो पहिलो काम। तातो पानी लगायो भने होइन साथीहरू, अलिक चाँडै पाक्छ नि त होइन, ग्यासको बचत हुन्छ क्या साथीहरू तातो पानी लगायो भने। हेलो साथीहरू, सबैजना सन्चै हुनुहुन्छ नि होइन? आउनुहोस् मेरो किचन स्टुडियोमा भिजिट गर्नको लागि होइन। सबै कुरा रेडी भइरहेको छन्, खानेकुरा टेबलमाथि होइन। अब अहिले चाहिँ के भन्नु खै के भन्नु। अनि यहाँ हेर्नुहोस् साथीहरू, यो आलु पाकेको छ है। अनि त्यसपछि यहाँनिर यो आलुको लागि, आलु पराठाको लागि यो प्याज धनियाँ कटिङ भइसकेका छन् होइन। अनि मेरो किचन स्टुडियो भनेको यही हो। किन म किचन स्टुडियो भन्छु भने होइन साथीहरू, म यहीँबाट फिल्म गर्छु नि त। स्टार्टिङ मेरो किचनदेखि हुन्छ। अनि दिउँसो भनेको पकाइसकेपछि डेलिभरी गर्ने काम, पकाइसकेपछि डेलिभरी गर्ने काम भनौँ होइन। अनि दिउँसो अब अर्डर आयो भने पुऱ्याउने काम त बाहिर हुन्छ होइन, मार्केट जाने काम बाहिर हुन्छ होइन। तर स्टार्टिङ त मेरो स्टुडियो, मतलब स्टार्टिङ त मेरो यही किचनबाट भएको कारणले म किचनलाई चाहिँ मेरो किचन स्टुडियो भन्छु होइन साथीहरू। नमस्ते अनि welcome छ साथीहरूलाई मेरो च्यानलमा अनि आजको मेरो न्यू भिडियोमा। साथीहरू आज चाहिँ पनि मसँग तिनवटा काम छ होइन। जस्तो मसँग आज चाहिँ मेरोसँग अलिकति टाइम सेड्युल मेरो प्याक छ होइन, तिनवटा काम छ। तर म स्टार्टिङमा चाहिँ एउटा काम गर्दैछु, जस्ट मैले अहिले तपाईँलाई देखाएँ आलु पकाउँदै, आलु पकाएको, आलु स्टिम गरिसकेँ होइन। त्यो आलु स्टिम गरिसकेँ, आलु स्टिम गरिसकेँ अनि प्याजहरू पनि काटिसकेँ होइन। अब दोस्रो काम चाहिँ के हो भने होइन साथीहरू, के हो भने होइन, टक्कैसँगले यो मैदा हो है, यो मैदा चाल्नु गइरहेको छु होइन। अनि यो मैदाबाट चाहिँ म के बनाउन आँटेको भने होइन, टक्कसँग मैदा चालेपछि म नम्किन निम्की बनाउँदैछु है साथीहरू, नम्की निम्की। अनि आज झन्डै पक्यो। आज अलिक सेड्युल किन प्याक भने भोलि अलिकति फुर्सद छैन कि साथीहरू, भोलि मिटिङ छ होइन, त्यो भएको कारणले भोलिको काम पनि आजै गर्नु पर्ने भएको कारणले चाहिँ होइन आज म यो तिनटै काम सघाउनेवालामा छु है। यो चाहिँ मैदा है साथीहरू, यसरी चालेर होइन टक्कसँगले नम्किन निम्की बनाउन गइरहेको छु। दोस्रो काम चाहिँ होइन, मतलब अब पहिलो फर्स्ट आलु पराठा त तयारी पारेँ होइन, तर त्यो पराठा तयारी त्यो पारेँ होइन, तर बनाउनु चाहिँ म सबै किमा मुछेर राख्नेवाला छु अनि भरे भरे बनाउनेवाला छु। तर अहिले म सुरुमा चाहिँ यो नम्किन निम्की चाहिँ बनाएर म बनाउँछु अनि बनाएपछि चालिहाल्छु, तेलमा फ्राई गरिहाल्छु। के भन्नु, थोरै ज्वानो होइन साथीहरू, ज्वानो धेरै युज नगर्ने है। अनि यो कलोन्जी, कालो जिरा, अनि त्यसपछि यो नमक, नुन, अनि चाहिँ ओइल। अब यसलाई चाहिँ होइन मजाले मुस्ने हो, पहिला मिक्स गर्ने, त्यसपछि मात्रै पानी लगाएर मुस्ने हो। यस्तरी मुस्ने हो, यस्तरी है। के साथीहरू, अब यो मजाले मिक्स भइसक्यो है। यी यस्तो गर्दाखेरि चाहिँ होइन डल्लो भयो भने चाहिँ मजाले मिक्स भएको हुन्छ है। हेर्नुहोस् अब मिक्स भइसक्यो होइन। अब यो चाहिँ म पानी लगाएर होइन, पानी लगाएर मिक्स गर्ने मुस्नेवाला छु डल्लो पार्नुको लागि। साथीहरू मुस्दा मुस्दा यो डल्लो भइसक्यो होइन। अब चाहिँ यसको काम सक्यो होइन, यसको काम सकेको छैन, बट डल्लो पार्ने काम चाहिँ सक्यो। यसलाई पकाउनु बाँकी छ, तर त्योभन्दा अगाडि चाहिँ अब यसलाई दुई चार एकछिन होइन, अब यसलाई एकछिन मैले झोलामा लगाएर भिज्न दिन्छु होइन। अनि त्यतिन्जेल चाहिँ होइन अर्को काम स्टार्ट भयो साथीहरू है। अर्को काम चाहिँ यो आलु पराठाको लागि। अब आलु त अघि मैले सबै बोइल गरेर सबै सकाएको होइन साथीहरू। अब यो चाहिँ तासेर पराठाको लागि रेडी गर्नु।
आलु सबै तातिसक्यो है साथीहरू। धनियाँ, प्याज, खोर्सानी सब भइसकेको छ होइन। अब यो ल धनियाँ र जिराको पेस्ट धुलो, यो चाहिँ अजिनामोटो हो है साथीहरू। नुन, डो तयार भइसक्यो है साथीहरू। आलु पराठाको डो तयार भयो होइन। तर यसलाई चाहिँ अहिले म बनाउँदिनँ। अहिले चाहिँ म यो भाँडामा लगाएर होइन टक्कसँगले फ्रिजमा राख्छु। अनि पहिले अर्को काम गर्छु होइन, त्यसपछि मात्रै यो एकछिनमा बनाउनेवाला छु है। अब चाहिँ साथीहरू है यसको पालो आयो है। ल यसको पालो चाहिँ के हो भने होइन, त्यहाँदेखि क्यामेरा साथसाथै लगाउने होइन। अनि टक्कसँगले यहाँनिर चाहिँ कराई तातिरहेको छ है। कराईमा चाहिँ के गर्न आँटेको भने तेल लगाएर नम्की निम्की बनाउन आँटेको छु साथीहरू। क्यामेरा किधर गोइङ, क्यामेरा इधर साथीहरू, क्यामेरा इधर देखाऊ भन्ने जस्तो भएको क्या। आफै क्यामेरा मेन भयो भने चाहिँ यस्तै गाह्रो हुन्छ कि, कता हो कता हो है, काम गर्ने कि क्यामेरा घुमाउने कि क्यामेरा मिलाउने कि होइन। ठिकै छ, केही छैन। अब यो चाहिँ तेल होइन, अनि त्यसपछि अहिले चाहिँ अब म चाहिँ होइन नम्की निम्की बनाउन आँटेको छु है साथीहरू। अब चाहिँ नम्की निम्कीको पालो हो। यस्तो गरेर होइन। ओ my God, मेरो चपोट फुट्यो भने फेरि। ल साथीहरू, अब मैले पेल्न थालिसकेँ है। अब मैले पेल्न थालेँ साथीहरू। फाइनली मेरो तेल तातिसक्यो होइन साथीहरू। तारे लगाउनुपर्छ, फेरि तेल छुटेर ज्याममा अनुहारमा आयो भने गाह्रो के। अब यो डल्लो परिसक्यो नि त होइन साथीहरू, त्यसले यस्तो गर्ने हो। गर्मी भयो साथीहरू, गर्मी, त्यही भएर एप्रोन निकालेको है। अब घाम पनि तात्यो, यता पनि तात्यो होइन, त्यही भएर गर्मी भयो है, त्यही भएर एप्रोन निकालिदिएँ होइन। अब यो चाहिँ पाक्यो होइन, अब यतिको भएपछि त निकालिदिने होइन साथीहरू। साथीहरू मैले यति चाहिँ पकाएँ होइन, अनि पाक्दैछ है। तर यो ग्यास धेरै तात्यो के, त्यही भएको कारणले अब एकछिन यो ग्यासलाई होइन रेस्ट गर्नुको लागि निभाएर होइन एकछिन रेस्ट गर्न दिन्छु, त्यसपछि मात्रै पकाउनुवाला छु। साथीहरू मैले चाहिँ निम्की बनाएँ, अन्त चुल्हा तातेको कारण एकछिन त्यसलाई रेस्ट गर्न दिएँ होइन। अनि अब अहिले मैले के बिस्किट, ठेकुवा बिस्किट पनि बनाउनु पर्ने भएको कारणले होइन यो पनि स्टार्ट गर्न गइरहेको छु होइन। एउटै कामलाई कम्प्लिट नगरे पनि होइन रेस्ट गर्दै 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 म गर्नेवाला छु। त्यही भएर कोकोनट कोर्न गइरहेको छु। यो कोर्नु भनेको दाँतबाट पसिना आउनु, ओ my God. अब यो नरिवल होइन,
स्टार्ट।
हाँस्न उठाउनु यार।
स्टार्ट गर्नु।
यो चाहिँ होइन साथीहरू, अब कोरेसम्म नरिवल कोरिसकेको छ है मैले, behind the scene, behind the camera. अनि अब यो होइन यो हाल्छु होइन। अनि त्यो के भन्छ सक्खर मैले पगालिसकेँ, त्यो टाइम लाग्छ। अब त्यो सेलिन्छ होइन, सेलाउनु पऱ्यो नि त। पगाल्छु मैले पगाल्छु। हिजो त दुइटा मात्रै सुजी ल्याएन, नभए अस्ति त मकैले चाहिँ ठुलो भाँडा बनाउनु चारवटा सुजी हाल्थेँ। चारवटाबाट यो 400 कति ग्राम हो यार, 400 ग्राम होइन,
त्यस्तो कति
अनि 800 ग्राम, यो एउटा 400 ग्राम, यो 400 ग्राम, 800 ग्राम हो नि त होइन। अनि अलिकति अब 800 1 किलो अलिक छैन होइन, 1 किलो जति आँटा लाउँदा हुन्छ।
चाल्नु त पर्दैन, त्यो पनि अब कहिले कहिले चाहिँ अलिक पुरानो हुँदो रहेछ कि होइन, अनि त्यही भएर के यो त नरिवलको यो हो, केही छैन होइन।
ए अँ। यो त फर्पिङको त राम्रै हुन्छ।
यो अस्ति एक दिन त के को पुरानो दिएछ, पुरानो अब उसले कति
अँ। त्यो धेरै भएको थियो होला।
पसल बन्द गरेको थियो होला क्या, अनि त्यो पुरानो भएछ होइन।
अँ।
अब यसले अरूभन्दा पनि मोल्न चाहिँ टाइम लाग्छ क्या केटी है। ल अब यो सबै बाहिर पखी।
यो सबै छानेर लाउनु पऱ्यो है।
तिम्रो त्यो मोबाइललाई पाउडर लाग्ला।
मोबाइल राम्रो त छ नि त, बिग्रिरहेको छ झन्।
हो अब टक्कै यति नै हाल्छु होइन।
ए, त्यो र त्यो बराबरी जस्तै भयो नि त।
ल लगभग अझै यो धेरै भयो मेरो विचारमा, अलि धेरै भएन।
अँ। अँ।
अब टक्कसँगले यो चाहिँ होइन
उम्,
नरिवलको धुलो आइसक्यो। अब यो के अरे मरिचको धुलो,
उम्, हो।
पिरो होला हौ, धेरै होला म होइन।
त्यो आफैले आफै अँ। अँ।
सेतो तिल,
उम्। सेतो, यो सेतो तिल हो कि के हो?
सेतो सेतो अर्को त। अब चाहिँ साथीहरू पुछिसक्यो, डो रेडी भइसक्यो होइन, बिस्किटको डो रेडी भइसक्यो है। अब बेल्न थाल्ने हो क्या।
म चाहिँ
आँखा पनि के भयो हो यस्तो गर्ने होइन। अनि त्यो बिस्कुट छ नि है, त्यो बिस्कुटले चाहिँ अब त्यो यस्तो गर्छ क्या, यत्रो यस्तो यस्तो परेको हुन्छ होइन, अनि यत्रो यत्रो गोलो पार्छन् होइन, अनि त्यही भएर त्यसको सेप हुँदैन नि त।
डह्रो भएको छ। अँ। अँ। अँ।
अनि यस्तो यस्तो गर्छन् क्या, अनि यस्तो परेको हुन्छ नि, अनि कराएको कराएको हुन्छ होइन। आफूलाई त गिलो पनि भयो नि त मैले चाहिँ होइन, अनि त्यसो पनि गर्दिनँ।
अँ।
अनि पेल्नुको लागि त अलिक गिलो बनाउनु पऱ्यो नि त होइन, त्यही भएर के नभए ठेकुवा बिस्कुटकै उयो हो यो चाहिँ
अँ। ए अँ।
त्यस्तो क्या। अब मैले यस्तो गर्ने होइन, अनि त्यो उयो गिलासले कटक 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 काट्ने हो क्या।
अँ। ए ए ए।
अनि बिस्कुट भयो मेरो चाहिँ।
त्यो तपाईँले भनेको जस्तो यसो गरेर हाल्दा चाहिँ के हुन्छ त्यो चाहिँ?
त्यो चाहिँ ठेकुवा बिस्कुट बनाउने त्यो हो नि त, त्यसको त्यो चाबी भन्छ अरे क्या, ठेक्ने ठोक्ने अरे क्या माथि र तल, अनि त्यसलाई ठेकुवा बिस्कुट भनेको अरे क्या।
अँ।
त्यो चाहिँ अब त्यो छठ पूजाको बेला प्रसाद हो नि त यो प्रसाद हो मेन
अँ, केटीहरूले लिएर आउँछ क्या। ए, यसरी नै। तराईकोहरूले कति लिएर आउँछ छठ पछाडि क्या।
प्रसादको रूपमा चढाउने
त्यो बुट्टा सुट्टा हालेको हुन्छ तिनीहरूको, त्यही होला क्या, के के।
हो। त्यो त्यसमा त्यो बुट्टामा हुन्छ, त्यो ठोक्नेमै बुट्टा हुन्छ क्या।
ए।
डिजाइन चाहिँ यस्तै हुन्छ उनीहरूले अब के के हाल्छन् होइन, हाल्नेले घिउ हाल्छन्, अनि त्यो ड्राई फ्रुट्सहरू पनि हाल्छन् आउनु चाहिँ होइन।
अँ। अँ।
त्यस्तो पनि गर्ने। अब मैले चाहिँ मसँग चाहिँ छैन होइन त्यो ठोक्ने सोक्ने, ए मेरो चाहिँ यो
ए, यो त उयो जस्तो भयो त, के अरे, बर्फीहरू जस्तो देख्यो क्या है।
गोलो मेरो चाहिँ यो अलिक मोटो भइरहेको छु यार, यस्तो मेरो चाहिँ।
अँ।
ओ my God, मेरो बिस्किट पाक्दैछ होइन साथीहरू, टक्कसँगले मेरो बिस्किट पाक्यो है। अनि मैले चाहिँ होइन साथीहरू यो काम चाहिँ नि होइन किन यसरी गरेँ भने होइन, आलु पराठा बनाउँदा बनाउँदै छोडेर अनि फेरि निम्की बनाएँ होइन। अनि यो निम्की बनाएँ, अनि निम्की बनाउँदा बनाउँदै छोडेर चाहिँ होइन साथीहरू मैले चाहिँ होइन निम्की बनाउने काम किन छोडेर बिस्किट बनाउन थालेँ भने है, त्यहाँ अघि एकजना बहिनी आउनुभएको थियो, अनि बहिनीले चाहिँ होइन बिस्किट बनाउने उसको होस्टेलमा पनि त्यो होस्टेल बस्ने बहिनीहरूले बिस्कुट बनाएर दिने अरे, मिठो भने अरे। अनि त्यो बहिनीहरूले पनि म कहिले कहिले खाजा चाहिँ बिस्किट बनाएर दिन्छु भनेर चाहिँ उसलाई सिक्ने भनेर चाहिँ आएको थियो। अनि त्यही भएर मैले चाहिँ निम्की पराठा छोडेर बिस्किट बनाउन थालेको हो होइन साथीहरू। अब बिस्किट पनि मैले बनाउँदा बनाउँदै छोडेँ, किनभने चुल्हा धेरै तात्यो अहिले चाहिँ फेरि होइन। अघि चुल्हा तातेर मैले त्यो निम्की छोडेँ होइन, अहिले फेरि बिस्कुट छोडेँ, चुल्हा तातेर छोडेँ होइन। अब पराठा बनाउँछु फेरि। पराठाको पिठो रेडी गर्दैछु, पराठाको डो तयार पार्दैछु साथीहरू। के गरेको के भनेको है। अब चाहिँ अहिले म होइन पराठाको डो तयार पार्दैछु है।
के साथीहरू, डो रेडी भइसक्यो है। अब यसलाई चाहिँ यहाँ राख्ने होइन, एकछिन यस्तो गर्न दिएर एकछिन यस्तो राखेपछि भिज्दै गर्छ है। मैं ना सुनूंगी सदा। साथीहरू, म चाहिँ अब अहिले है यो वेट लिन गइरहेको छु है। यो चाहिँ निम्कीको वेट लिँदैछु है। यो डेलिभरी गर्नुपर्ने, पुऱ्याउनु जानुपर्ने, त्यही भएर। हे गलत गलत गलत, जोग्नु पनि आउँदैन हौ। मैं ना सुनूंगी। Oh my God, पुगेन नि त हौ 1 केजी। ल ठिक छ, अब चाहिँ पुग्यो है। अब मैले चाहिँ साथीहरू यति अनि यति निम्की बनाएको, 1 केजी यो छ होइन, अनि यो 1 केजीभन्दा अलिक धेरै छ भनेपछि 2 केजी अलिक धेरै बनाएछु साथीहरू। झन्डै 50 ग्रामै धेरै भएछ नि त, 36 ग्राम। ओके, अझै 1033 ग्राम बेसी दिएको मैले, ल 1 किलो 33 ग्राम। अनि यो एउटा अचार। मेना सोनोगी। अब म डेलिभरी गर्न गएको होइन साथी, र आएर चाहिँ परोठा र बिस्किट बनाउनु छ है, हेर्दै गर्नु होला। ओके, म कहाँ जान आँटेको छु? पानी पर्नु आँटिरहेको छ साथीहरू, मौसम पानी पर्यो, म जाँदा जाँदै पानी पर्यो भने छाता बोकेको छु तर मैले। ओके साथीहरू, म चाहिँ फाइनली आइपुगेँ रुम होइन। अब भन्ने त होला नि फाइनल। साथीहरू, म चाहिँ अब पहिले पराठा बनाउँछु होइन, त्यसपछि बिस्किट बनाउँछु है। तर ओ my God, पराठा त गिलो भएछ। तर अब के भने होइन साथीहरू, 7 बजिसकेको छ बेलुकाको है, त्यही भएर म यो कामहरू चाहिँ बिहाइन्ड the camera बनाउँछु होइन। बिहाइन्ड the camera बनाउँछु यो काम बाँकी रहेको, किनभने 7 बजिसक्यो, बिहान 8 बजीदेखि सुट गरेको क्लिप्स है कति धेरै गर्नु होइन साथीहरू, त्यही भएर अहिले चाहिँ बाई बाई, अब अर्को भिडियोमा भेटौँला। ओके बाई बाई, राम्ररी बस्नु होला साथीहरू। अनि अहिलेसम्म हेरेर मलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। ओके, म चाहिँ अब मेरो काम चाहिँ स्टार्ट गर्न गइरहेको छु होइन, तपाईँहरू चाहिँ राम्ररी बस्नुहोला। Bye bye.